श्री नारायण बहादुर कार्की समय 3 मिनेट। यसपछि मान्य श्री मोहन टुडू।
सम्माननीय सभामुख महोदय, गएको 4-5 दिनको भीषण वर्षाले तराईमा बाढ पीडितको समस्या र पहाडमा पहिरोको समस्याले धेरैजनाको मृत्यु भएको छ, दिवंगत हुनुभएको छ। दिवंगतहरूप्रति सर्वप्रथम श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हिजोको शून्य समय र विशेष समयमा मान्यज्यूहरूले आफ्नो राख्नुभएको कुरालाई बडा ध्यानपूर्वक सुने मैले। सबै मान्यज्यूहरूको चिन्ता र चासोको विषय भनेको चाहिँ छिमेकीले बनाएको तटबन्धले गर्दा अनि चुरे दोहनको कारणले गर्दा र कमजोर बनेको तटबाँधको कारणले हामीहरू डुबानमा पऱ्यौँ, यसबाट मुक्त हुनुपर्छ भन्ने सबैको एकै स्वर आयो। यो एकै स्वर आएर सबै मान्यहरूले यसमा यही ढङ्गले चाहिँ सबै मान्यहरू एक भयौँ भनेदेखि यो देशमा फेरि यो बाढ पीडितको समस्या नहोला कि भन्ने सबैको मनसाय भएको भेट्टाइयो। यही कुरा बोल्ने क्रममा मान्य सदस्यहरूले चाहिँ आफ्नो जिल्लाको प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूले जिल्लामा भएको व्यथितिलाई भन्नुपर्छ, मैले जनताको आवाज यही रोस्टमबाट सुनाउनुपर्छ भन्ने हिसाबले बोल्न खोज्नुभयो, तर उहाँहरूले बोल्न पाउनु भएन। हिजो बोल्न पाउनु भएन। यसप्रति सबै मान्यहरूको पीडा छ र यो चाहिँ बोल्न पाउने थलो हो। यो हाम्रो देशलाई ठुलो सङ्कटको अवस्था आएको बेला हो। यो सङ्कटको बेलामा विशेष समय अथवा शून्य समयलाई सीमित नगरेर हरेक पीडित मानिसहरूले आफ्नो बोल्न पाउने हकको व्यवस्था चाहिँ हाम्रो संसदीय व्यवस्थामा गर्नुपर्ने हो कि यहाँ हिजो तर्साइयो पनि। संसदीय व्यवस्थामा मान्नेहरूले तिमीहरूले आफ्नो संसदीय परम्परालाई उल्लङ्घन गर्यौ, बाहिर पत्रकार बोलाइयो, ती बोलाएका पत्रकारहरूलाई पनि त्यही ढङ्गले प्रचार गरियो। के एउटा सत्तामा भएको मान्यलाई पीडा भएको कुरा अभिव्यक्त गर्न रोक लाउँदाखेरि संसदीय परम्परा उल्लङ्घन भएको अथवा सहज भएको हुन्छ र? यसले त के देखाउँछ भने हरेक पीडित मान्छेले सबैले एकै स्वरले भन्नुभएको छ, जुन मान्यज्यूले प्रस्ताव गर्नुभएको छ त्यो प्रस्तावकै कुरा गरिदिनु भएको छ, त्यसलाई नै सहयोग गर्न खोज्नु भएको छ। तर यहाँ चाहिँ कुरा रोकियो र हामीलाई चाहिँ संसदीय परम्परा, संसदवादी दलका मान्छेहरूले संसदको परम्परा उल्लङ्घन गरियो भन्नेसम्म आरोप लाग्यो। मलाई यसप्रति दुःख लागेको छ। अब यसमा मलाई एउटा कुरा चाहिँ अलिक सजिलो चाहिँ के लाग्यो भने प्रस्तावक मान्यज्यूले चाहिँ अब यो राष्ट्रिय सङ्कल्पको रूपमा अगाडि बढाउँ, सबै पार्टीहरू एक हौँ भन्ने जुन प्रस्ताव गर्नुभयो त्यो उहाँको व्यक्तिगत प्रस्ताव हो भने त मलाई थाहा छैन, तर यदि पार्टीकै प्रस्ताव हो भने यो सङ्कटले हामीलाई पहिले पनि एक थलोमा उभ्याएको छ र यो देशको हामीले संविधान निर्माण गरेर देशलाई सहज निकास दिने वातावरण सिर्जना भएको छ। त्यो सिर्जना भएको हुनाले अब पनि यदि पार्टीकै कुरा हो र सबै पार्टी एक भएर यो देशलाई अगाडि बढाउने कुरा सङ्कल्प हो भनेदेखि यसमा धेरै नेपाली खुसी हुनेछौँ र यो देशको भविष्य पनि अझ राम्रो हुनेछ भन्ने मलाई चाहिँ लागेको छ र धेरै मान्छेले यो कुरा पनि गरेका छन्। यहाँ हेलिकप्टरमा चढेर राहत बाँड्न गयो, धेरैपल्ट उठ्यो। वास्तवमा एउटा अप्ठ्यारोमा परेको मान्छेको अगाडि उपस्थित मात्रै हुँदा पनि त्यसले राहतको अनुभव गर्छ। सरकार छ भन्ने कुरा देखाउन गएको हो। अब पानीको कारणले गर्दाखेरि कहीँ बस्न सकेन हेलिकप्टर, तर ती पीडित जनताहरूले के अनुभूति पाए भने सरकार छ, हामीलाई हेर्दैछ भन्ने अनुभूति पाएका छन्। यस्तै गरेर हरेक दलका नेताहरूलाई अहिले जनताले प्रश्न सोधेका छन्, कुन कुन दलका नेताहरू कहाँ हुनुहुन्छ? यो पीडाको अवस्थामा दुई चारजनाले बसेर होइन, सम्पूर्ण नेतृत्वगण नै एक ठाउँमा बसेर एक भएर यसलाई अगाडि बढाउँदाखेरि अझ यो व्यवस्थित राम्रो हुने थियो, तर यो काम चाहिँ हुन सकेका छैन। अब सबै मानिसहरूको भावना एउटै कुरो रह्यो, सबैले राहत अविलम्ब पुगोस्, हरेक जनताको घरमा पुगोस्, अनि अल्पकालीन र दीर्घकालीन योजना यो देशको लागि यो बाढीबाट पीडित हुने मान्छे, पहिरोबाट पीडित हुने मान्छेलाई त्यसबाट मुक्त दिलाउनको लागि सबै एक ठाउँमा बसौँ भन्ने कुरा भएको छ र सिङ्गो सदनले नै यो कुरा उठाएको हुनाले मलाई लाग्छ सरकारले पनि यो विषयमा निश्चित रूपमा त्यो वातावरण बनाएर अगाडि बढ्छ र यो देशमा यो जुन ढङ्गले यो प्रस्तावको विषयमा छलफल भएको छ र हामी अगाडि बढ्न खोजेका छौँ, यसले अब देशलाई नयाँ ठाउँमा पुर्याउँछ भन्ने मेरो विश्वास छ। यो विश्वास सदा कायम रहोस्। प्रस्तावक मान्यज्यूलाई चाहिँ मेरो विशेष अनुरोध चाहिँ के हो भने तपाईँले जुन ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ त्यो जनताले सुनेका कुरा छन्। भोलि यहाँलाई चाहिँ यसमा भाँड्ने काम अथवा पार्टी पार्टी अलग हुने काम भयो भने यसले जनताले प्रश्न सोध्नेछन्। त्यो सोधेको बेलामा तपाईँले निर्भीक भएर उत्तर दिन सक्ने वातावरण बनाउनुहोस्। यति भन्दै म भनाइ टुङ्गाउँछु। धन्यवाद।